विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
प्रधानमन्त्रीले भने एनपीएल राष्ट्रिय गौरवको विषय हो, रोकिनु हुँदैन। अनुशासनको कारवाही अवैधानिक रहेको शेखर पक्षको निष्कर्ष, अनुशासन समितिको निर्णय नमान्ने। टिभीको वार्षिक साधारण सभा 63औं ग्रेस लिस्ट पारित। रसुवाबाडी पदमार्ग बनाएर 485 जनालाई सुरक्षित स्थानमा सारियो। काठमाडौँको बौद्धमा आग लागि एकजनाको मृत्यु। बजेट ल्याउनै पर्ने बाध्यतामा परे बालेन, प्रमुख प्रशासकीय अधिकृत सहित भोलि बैठक। पाकिस्तानमा भारी वर्षाका कारण 11 जनाको मृत्यु। जनमतभित्र चर्कियो विवाद, असन्तुष्ट पक्षले छुट्टै अभियान चलाउने। सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पारित। संसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जना पक्राउ। शेयर बजार 4 महिनाकै उच्च, बैंकमा आकर्षण। विमानस्थलभित्र खाँदा माला निषेध, प्रयोग गरे कारवाही। युक्रेनको राजधानीमा रुसले फेरि गर्यो हवाई आक्रमण, 2 जना मारिए। लम्की स्किनबाट झापामा 10,000 पशु संक्रमित। छाडा गीत गाउनेलाई साइबर ब्युरोले एक्सन लिने। एक हप्तामा 52 जनामा कोरोना संक्रमण पुष्टि। राजधानीमा श्रमिकको र्याली। स्वास्थ्य बीमा बोर्डमा करार सेवा, 110 मेडिकल अधिकृतले गरे नियुक्ति अस्वीकार।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।